सास फाल्नु भयो भने यो के हुन्छ त भन्यो भने यस्तो खालको भोल्युमलाई चाहिँ के भन्छ त भन्यो भने टाइडल भोल्युम भन्छ है त। यसलाई के भन्छ त भन्यो भने टाइडल भोल्युम भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यो टाइडल भोल्युम अब तिमीले के गर्यौ त भन्यो भने ल है त, अब यो भोल्युममा तिमीले अब जोडले के गर्यौ त फेरि सकेको सास लिग्यौ, माथि पुग्यो हैन। फेरि तिमीले के गर्यौ त फेरि नर्मल टाइडल भोल्युम नै आइपुग्यो, फेरि तिमीले फाल्दै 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 आयो, फेरि तिमीले के गर्यौ त भन्यो भने जोडले अब के गर्न खोज्यौ त जोडले सास फाल्न खोज्यौ भने फेरि यस्तो एउटा भोल्युम आइपुग्यो हैन। भनेपछि यस्तो भयो। फेरि तिमीले के गर्यौ ल फर इक्जाम्पल यो तिम्रो नर्मल टाइडल भोल्युम नै भयो ल है त। भनेपछि नर्मल हामीले जति सास नर्मली लिख्छौँ यताउता गर्छौँ त्यसलाई के भन्छ त भन्ने टाइडल भोल्युम है त। यसलाई के भन्छ त भन्ने टाइडल भोल्युम। ल टाइडल भोल्युम एभरेजमा कति हुन्छ त भन्ने 500 ml। कति हुन्छ त 500 ml हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। सबैभन्दा पहिला कुरा यो थाहा पाउनु पर्यो। इन्सपिरेटरी रिजर्भ भोल्युम भनेको तिमीले नर्मल सास तान्दै थियौ, अब तिमीले जोडले आफूले जति सक्छौ त्यो पुरै सास तान्यौ भने त्यसलाई के भन्छ त इन्सपिरेटरी रिजर्भ भोल्युम भन्छ है त। यो भोल्युमलाई के भन्छ त भने हेर त इन्सपिरेटरी रिजर्भ भोल्युम भन्छ है, बुझ्यौ? ल त्यसपछि अनि फेरि के हुन्छ त भन्यो भने फेरि तपाईँले के गर्नुहुन्छ त फेरि यो के अरे अब जोडले तपाईँले तल के गर्नुहुन्छ त फेरि सास फाल्नुहुन्छ, त्यसलाई के भन्छ त जति फाल्न सक्नुहुन्छ त्यो फाल्नु भएको सासलाई के भन्छ त एक्सपिरेटरी रिजर्भ भोल्युम है त। यो हामीले फालेको यो सास यसलाई चाहिँ के भन्छ त भन्यो भने एक्सपिरेटरी रिजर्भ भोल्युम भन्छ है त। सबैभन्दा पहिला चाहिँ यति थाहा पाउनुपर्छ है त। अनि अर्को भनेको चाहिँ तपाईँको के हुन्छ त भन्यो भने तपाईँले जति फाले पनि तपाईँको लङ्समा केही न केही के अरे एयर त्यहाँ हुन्छ, त्यो भोल्युमलाई के भन्छ भन्यो भने रेसिडुअल भोल्युम भन्छ है, बुझिन्छ? त्यसलाई चाहिँ के भन्छ त भन्यो भने जे भए पनि अलिकति चाहिँ त्यहाँ बस्छ बस्छ, त्यसलाई चाहिँ के भन्छ भन्यो भने रेसिडुअल भोल्युम भन्छ भनेर थाहा पाउनु पर्यो है त। अब नर्मली तपाईँले के थाहा पाउनुपर्छ त भन्यो भने फङ्सनल रेसिडुअल क्यापेसिटी भनेको के हो त भन्यो भने नर्मली तपाईँको एक्सपिरेटरी रिजर्भ भोल्युम र यो रेसिडुअल भोल्युम जुन हुन्छ नि हैन, त्यसलाई चाहिँ के भन्छ त भन्यो भने फङ्सनल रेसिडुअल क्यापेसिटी। तपाईँको नर्मल तपाईँले सास फालेको बाहेक को क्यापेसिटी हो नि त यो। त्यही भएर हामीले यो दुईटालाई चाहिँ के भन्छ त भन्यो भने है त, यो दुईटालाई चाहिँ के भन्छ त भन्यो भने यो दुईटाको कम्बिनेसनलाई चाहिँ फङ्सनल रेसिडुअल क्यापेसिटी पनि भन्छ है त। यसलाई के भन्छ त फङ्सनल रेसिडुअल क्यापेसिटी भन्छ है त, बुझ्नुभयो? नर्मल टाइडल भोल्युम भनेको हामीले जति सास लियो त्यति फाल्यो त्यो नर्मल भयो भने टाइडल भोल्युम भयो है त। त्यसमा हामीले जति तान्न सक्यौँ त्यसलाई भन्यो इन्सपिरेटरी रिजर्भ भोल्युम, त्यो बाहेक माथिको तान्न सक्नेलाई इन्सपिरेटरी रिजर्भ भोल्युम भन्यो। तर तपाईँले नर्मल सास फालेदेखि होल टोटल तान्नेलाई के भन्छ इन्सपिरेटरी क्यापेसिटी भन्छ फेरि है त। यसलाई चाहिँ के भन्छ, यदि तपाईँले यो दुईटालाई जोड्नुभयो होइन, यहाँदेखि यहाँसम्मकोलाई यो जोड्नु भयो भने चाहिँ इन्सपिरेटरी क्यापेसिटी भन्छ, इन्सपिरेटरी क्यापासिटी। म यसको अहिले कन्सेप्ट भन्छु है, पहिला यति भन्न दिनु मलाई अनि यसको कन्सेप्ट भन्छु है त। अनि अर्को भनेको तपाईँले नर्मल के अरे उसमा होइन तपाईँको कति क्यापेसिटी छ त होइन, तपाईँको योदेखि योसम्म हेर्नु त, यहाँदेखि यहाँसम्मको लागि चाहिँ के भन्छ भाइटल क्यापासिटी, भाइटल क्यापासिटी। ल यति तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि क्यापासिटी भनेको चाहिँ कम्बिनेसन अफ भोल्युम हो भनेर थाहा पाउनु पर्यो। यदि भोल्युमहरूलाई तपाईँले कम्बाइन गर्नुहुन्छ भने त्यो क्यापासिटी आउँछ होइन, अनि भोल्युम भनेको चाहिँ एउटा सिङ्गल हुन्छ भनेर थाहा पाउनु पर्यो है त। ल सबैभन्दा पहिला थाहा पाउनु पर्ने भनेको हेर्नु त, नर्मल तपाईँले सास जति लिनुभयो जति फाल्नुभयो त्यसलाई हामीले के भन्यौँ त टाइडल भोल्युम है त। त्यसलाई हामीले के भन्यौँ त टाइडल भोल्युम। नर्मल अहिले तपाईँले सास फेर्दा जति लिनु भएको छ जति फाल्नु भएको छ त्यस के भयो त टाइडल भोल्युम। अर्को भनेको इन्सपिरेटरी रिजर्भ भोल्युममा चाहिँ तपाईँले के गर्नुभयो त, ल यसलाई टाइडल भोल्युम भनेर मानिदिउँ होइन। अर्को भनेको यसलाई इन्सपिरेटरी रिजर्भ भोल्युम IRV भनेर याद गरौँ है त। भिटी भन्छ है, टिभी भन्दा पनि यसलाई भन्दाखेरि चाहिँ भिटी भन्छ, भिटी भनेको टाइडल भोल्युम भन्छ है। ल, यदि तपाईँले जति सास तपाईँले लिग्ने फाल्ने गरिरहनु भएको थियो नि, त्यसमा कति सास तपाईँले तान्न सक्नुहुन्छ त, त्यो टाइडल भोल्युम भनेको नर्मल रेस्पिरेसन हुँदाहुँदै गरेर कति तान्न सक्नुभयो, त्यो भनेको के हो त? इन्सपिरेटरी रिजर्भ भोल्युम भयो। अब यो दुईटालाई कम्बाइन गर्ने भने चाहिँ क्यापेसिटी भयो क्या तपाईँको, इन्सपिरेटरी क्यापेसिटी भयो क्या, इन्सपिरेटरी क्यापेसिटी भयो क्या फेरि है, बुझ्नुभयो? ल, अनि अर्को भनेको तपाईँले अब नर्मली सास फालिरहनु भएको थियो, त्यो बाहेक तपाईँले एक्स्ट्रा कति सास फाल्न सक्नुहुन्छ त, त्यो भनेको के हो त भन्ने expiratory reserve volume, reserve volume, त्यसलाई ERV भन्यौँ। यदि अब यो तिनटालाई कम्बाइन गर्यो भने चाहिँ फेरि के बन्यो त भन्यो भने भाइटल क्यापेसिटी बन्यो। यो चाहिँ तपाईँको म्याक्सिमम तान्ने र फाल्ने क्यापेसिटी हो, त्यही भएर यसलाई के भन्छ? भाइटल क्यापासिटी भन्यो। यो तिनटाको कम्बिनेसनलाई के भन्यो त? Vital capacity. तपाईँले जति फाल्नुभयो त्यो बाहेकको लङ्समा केही न केही अब के हुन्छ त? सास रहन्छ, त्यसलाई चाहिँ के भन्छ त भन्यो भने रेसिडुअल भोल्युम, रेसिडुअल भोल्युम हैन। अब एउटा थाहा पाउनु पर्यो, फङ्सनल रेसिडुअल क्यापेसिटी भनेको नर्मल तपाईँले टाइडल भोल्युम फाल्नु भएको थियो, सास फाल्नुभयो, नर्मली सास फाल्नुभयो, त्यो पछिको नर्मली तपाईँको त्यो पछिको तपाईँको जति भोल्युम लङमा हुन्छ नि त्यसलाई चाहिँ के भन्छ त भन्यो भने फङ्सनल रेसिडुअल क्यापेसिटी भन्छ है त। यसलाई चाहिँ के भन्छ त भन्यो भने फङ्सनल रेसिडुअल क्यापासिटी भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो। ल, यतिसम्म बुझ्नुभयो? ल, एभरेजमा तपाईँको टाइडल भोल्युम कति हुन्छ भनेर जाँचमा सोध्छ, हामीले यसलाई कति भन्नु पर्यो त भन्यो भने 500 ml होइन। यो कति हुन्छ त भन्यो भने एभरेजमा हेर्दाखेरि 500 ml चाहिँ तपाईँको के हुन्छ त? नर्मल टाइडल भोल्युम हुन्छ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ? ल, इन्सपिरेटरी क्यापासिटी भनेको के हो त भन्यो भने हामीले के गर्छौँ त? Tidal volume plus inspiratory reserve volume जोड्छौँ होइन। नर्मल्ली हामीले एभरेजमा हेर्दाखेरि इन्सपिरेटरी रिजर्भ भोल्युम चाहिँ तपाईँको 3100 ml भन्छ होइन, 3100 ml जति हुन्छ। यसले गर्दा टोटलमा चाहिँ इन्सपिरेटरी क्यापेसिटी चाहिँ कति हुन्छ त भन्यो भने 3600 ml है। अब यो चाहिँ घोक्नै पर्छ है, 3600 ml हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल, अर्को भनेको एक्सपिरेटरी रिजर्भ भोल्युम कति हुन्छ भनेर यो पनि याद गरिदिनुहोस्। यो भनेको कति हुन्छ त भन्यो भने 1200 ml जति हुन्छ। अनि रेसिडुअल भोल्युम पनि कति हुन्छ भन्यो भने 1200 ml जति हुन्छ है त। यो चाहिँ याद गर्नलाई सजिलो छ। त्यही भएर तपाईँको अब एभरेजमा चाहिँ तपाईँको फङ्सनल रेसिडुअल क्यापेसिटी चाहिँ कति हुन्छ त भन्ने हामीले यही residual volume plus expiratory reserve volume जोड्ने हो भने चाहिँ यसमा 1200 प्लस 1200 कति हुन्छ त? हेर्नु त, 1200 प्लस 1200 गर्दाखेरि चाहिँ कति हुन्छ त? 2400 ml जति हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। कति हुन्छ त? 2400 ml जति हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। ए के सोधिरहेको रहेछ बाबुले यसमा? सर रेस्पिरेटरी क्वेसनको भनिदिनु न, मैले क्लासमा सरले पढाउनु भएको बेलामा बुझेको थिइनँ भनेर भन्नुभएको रहेछ है। रेस्पिरेटरी क्वेसन भनेको चाहिँ नर्मली यो के हो त भन्दाखेरि क्वेसन भनेको जहिले पनि के हो त? एउटा रेसियो है त बाबु, यो के हो त? रेसियो हो होइन। अनि त्यसपछि नर्मली कति कार्बन डाइअक्साइड प्रोडक्सन भयो डिभाइडेड बाई कति अक्सिजन कन्ज्युम भयो मेटाबोलिजमको बेलामा भनेर थाहा पाउनु पर्यो कि। अनि यसको मेले के डिटरमाइन गर्छ त भन्यो भने यो तपाईँको कार्बोहाइड्रेट, फ्याट अनि त्यसपछि प्रोटिन होइन कति युज भइरहेछ त, किनभने त्यो जति युज भयो त्यति नै तपाईँको के भन्छ त कार्बन डाइअक्साइडहरू त बन्ने भयो, अक्सिजनहरू धेरै कन्ज्युम हुने भयो भनेर। त्यही भएर कति कार्बन डाइअक्साइड प्रोडक्सन भयो डिभाइडेड बाई कति अक्सिजन कन्ज्युम भयो। किन त भन्दाखेरि तपाईँको कति यो माइक्रोन्युट्रिएन्टहरू कार्बोहाइड्रेट, फ्याट, प्रोटिनहरू चाहिँ हाम्रो शरीरले युज गरिरहेछ भन्ने कुरा त्यो हेर्नको लागि चाहिँ। त्यही भएर रेस्पिरेटरी क्वेसन भनेको चाहिँ CO2 produce by CO2 consume हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यही भएर तपाईँको रेस्पिरेटरी क्वेसन चाहिँ तपाईँको अब तपाईँहरूलाई यो तपाईँहरूको किताबमा छ यस्तो है। अब यो चाहिँ हामीलाई एमबिबिएसमा चाहिँ इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूको लेभलमा त्यति इम्पोर्टेन्ट हुन्छ जस्तो त लाग्दैन मलाई। कार्बोहाइड्रेटको चाहिँ एप्रोक्सिमेटली 1 जस्तो हुन्छ, फ्याटको 0.7 जस्तो हुन्छ, प्रोटिनको 0.8 जस्तो हुन्छ होइन। अब यसको मेन सिग्निफिकेन्स के हो त भन्यो भने ल यदि रेस्पिरेटरी क्वेसन चाहिँ ग्रेटर देन 1 भयो भने चाहिँ एक्सेसिभ तपाईँको मेटाबोलिजम भइरहेछ भन्ने कुरा बुझिन्छ होइन। अनि त्यसपछि यदि रेस्पिरेटरी क्वेसन ग्रेटर देन 1 भयो भने चाहिँ कार्बोहाइड्रेटको मेटाबोलिजम भयो भन्ने कुरा बुझिन्छ। यदि रेस्पिरेटरी क्वेसन चाहिँ लेस देन 1 जस्तो भयो भने चाहिँ तपाईँको फ्याटहरूको मेटाबोलिजम भइरहेछ भन्ने कुरा बुझिन्छ है, बुझिन्छ। यदि कार्बोहाइड्रेटको मेटाबोलिजम भयो भने राम्रो भयो, बुझ्नुभयो? तपाईँको कति कार्बन डाइअक्साइड बन्यो डिभाइडेड बाई कति अक्सिजन कन्ज्युम भयो होइन। तपाईँको फ्याटको, प्रोटिनको, यो उसको कार्बोहाइड्रेटहरूको कति मेटाबोलिजम भयो त, तपाईँको शरीरले कति युज गरिरहेछ त भन्ने कुरा हो क्या त्यो है। ल फङ्सनल रेसिडुअल क्यापेसिटी भनेको चाहिँ नर्मली तपाईँले सास लिनुभयो, सास नर्मली फाल्नुभयो, त्यसपछि तपाईँले कति फाल्न सक्नुहुन्छ त होइन, तपाईँको त्यो सास कति फाल्न सक्नुहुन्छ प्लस तपाईँको लङ्समा कति बस्यो त भोल्युम, त्यो दुइटाको कम्बिनेसन चाहिँ फङ्सनल रेसिडुअल क्यापेसिटी। ल है त। अब अर्को यसमा मैले अब एक दुईटा कुराहरू ल एउटा भनेको अब तपाईँलाई मेन सोधेको भनेको चाहिँ अर्को के हो त भन्ने ल अब यसमा अरू अलिअलि बाँकी छ है त। अर्को भनेको तपाईँको नर्मल भाइटल क्यापेसिटी कति हुन्छ भनेर थाहा पाउनु पर्यो है त। अर्को ल हेर्नु त इन्सपिरेटरी रिजर्भ भोल्युम है त, त्यो पनि बाँकी छ है, टोटल लङ क्यापेसिटी पनि है त। ल इन्सपिरेटरी रिजर्भ भोल्युम कति छ त भन्यो भने तपाईँको 3100 है त। इन्सपिरेटरी रिजर्भ भोल्युम भनेको प्लस अनि अर्को भनेको के के छ भने त inspiratory reserve volume plus tidal volume plus expiratory reserve volume, यो तिनटाको कम्बिनेसनलाई के भन्छ त भाइटल क्यापेसिटी भन्छ। भनेपछि नर्मली तपाईँको इन्सपिरेटरी रिजर्भ भोल्युम कति छ त हेर्नु त, inspiratory reserve volume 3100 plus tidal volume कति छ त भन्यो भने तपाईँको 500 होइन, एक्सपिरेटरी त 1200 भयो, सजिलो छ। यो सबै जोड्दा तपाईँको कति आउँछ त भन्दाखेरि 4800 ml आउँछ है त। कति हुन्छ भनेर यो सोधेको छ है, यो क्वेसन चाहिँ सोधेको छ। अर्को भनेको चाहिँ तपाईँको टोटल लङ क्यापेसिटी कति हुन्छ भनेर सोधेको छ है त। अब टोटल लङ क्यापेसिटीको लागि त याद गर्नको लागि एकदम सजिलो भयो। अब भाइटल क्यापेसिटी जोड्ने प्लस अब तपाईँको के गर्ने त ल रेसिडुअल भोल्युम जोडिदियो भने आइहाल्यो। भनेपछि भाइटल क्यापेसिटी कति भयो 4800 प्लस रेसिडुअल भोल्युम चाहिँ हाम्रो कति थियो त भन्यो भने हाम्रो रेसिडुअल भोल्युम 1200 थियो। भनेपछि कति भयो त भन्यो भने तपाईँको सजिलो गरेर ल 6000 ml भयो, यो भनेको 6 लिटर भयो क्या। ल अब यो भ्यालुहरू चाहिँ घोक्नुपर्छ है बाबु नानीहरू, अब यो अप्सनै छैन घोक्ने, ड्याङ ड्याङ लाएर घोक्ने। अब यसमा केही अप्सनै छैन। ल पह म भन्छु है, डेड स्पेसको बारेमा पनि भन्छु है त। ल यतिसम्म भयो, तपाईँहरू बुझ्नुभयो? बुझ्नुभयो है? ल डेड स्पेस भनेको चाहिँ के हो त भन्यो भने तपाईँको यो रेस्पिरेटरी सिस्टममा भएको स्पेस चाहिँ यो के भयो त हाम्रो जुन यो नर्मल यो कन्डक्सन पाथवेकै सिस्टम भयो होइन, जसमा चाहिँ के हुन्छ त भन्यो भने भेन्टिलेसन भयो, तर त्यसमा के हुन्छ त ग्यासियस एक्सचेन्ज हुन्छ त हुँदैन है त। भनेपछि नर्मल्ली तपाईँले यो चाहिँ थाहा पाउनुपर्छ है, डेड स्पेसको बारेमा चाहिँ सोध्छ। हेर्नु त ल डेड स्पेस भनेको के हो त भन्यो भने ल डेड स्पेस भनेको के हो त भन्यो भने ल यो भनेको एउटा area of respiratory system जहाँबाट हावा चाहिँ जान्छ, where ventilation occurs but there is no gaseous exchange है त। ल है त, area of respiratory system where ventilation occurs, ल ventilation occurs but there is no exchange of gases, exchange of gases। यस्तोलाई के भन्छ त भने डेड स्पेस भन्छ है त। ल अब यसमा चाहिँ एउटालाई के भन्छ त भने एनाटोमिकल डेड स्पेस भन्छ, अर्कोलाई के भन्छ त भने यो फिजियोलोजिकल डेड स्पेस भन्छ है, बुझिन्छ? ल ल एउटालाई भन्छ तपाईँको एनाटोमिकल डेड स्पेस, अर्कोलाई भन्छ, अर्कोलाई चाहिँ एल्भियोलाईमा पनि हुन्छ है डेड स्पेस है त। अब यसमा के के कस्तो कस्तो हुन्छ त भन्यो भने ल एउटालाई भन्छ एनाटोमिकल, अर्कोलाई भन्छ एल्भियोलार, अर्कोलाई भन्छ फिजियोलोजिकल। ल ल फिजियोलोजिकल डेड स्पेस भनेको चाहिँ के हो त भन्यो भने anatomical plus alveolar dead space लाई चाहिँ फिजियोलोजिकल डेड स्पेस भन्यो। अब म भन्छु है त, एनाटोमिकल भनेको के हो त भन्ने, ल हेर्नु त, एयरवे फ्रम कहाँ त भन्दाखेरि नोज माउथ कहाँसम्म त भन्यो भने टर्मिनल ब्रोन्कियलसम्म है त। भन्छ एनाटोमिकल भनेको के, ल हेर्नु त, नोज माउथबाट सुरु भयो हावा जान, कहाँसम्म त भन्यो भने यसले कहाँसम्म पुग्छ त टर्मिनल ब्रोन्कियल्स, टर्मिनल ब्रोन्कियल्स। ल यो सम्मको हैन, जहाँनिर त तपाईँको के हुन्छ, हावा मात्र जान्छ, ग्यासेस एक्सचेन्ज हुन्छ त हुँदैन, त्यसलाई भन्छ anatomical dead space. Alveolar dead space भनेको एल्भियोलाई जहाँनिर तपाईँको कस्तो हुन्छ, सबै एल्भियोलाईमा त्यो रगत पुग्छ भन्ने छ त छैन। युजली रगत जाने भनेको तलपट्टिको पार्ट अफ the एल्भियोलाईमा चाहिँ त्यो ग्यासेस एक्सचेन्ज हुन्छ, माथिकोमा नहुन पनि सक्छ। भनेपछि एल्भियोलाईमा पनि के हुन्छ त भन्यो भने ल alveoli that are ventilated but not perfused, but not perfused. Perfused भनेको तपाईँको ब्लड सप्लाई छैन, ब्लड सप्लाई छैन, जहाँनिर तपाईँको ग्यासियस एक्सचेन्ज छैन, ग्यासियस एक्सचेन्ज छैन भन्यो भने यसलाई के भन्छ त भन्यो भने एल्भियोलर डेड स्पेस। भनेपछि त एउटा चाहिँ तपाईँको ल हेर्नु नि, यहाँ नाक मुखबाट जाँदा त यहाँनिर त कहाँबाट रगत आउने र यो के अरे ऊ हुने त नि होइन। भनेपछि टर्मिनल ब्रोन्कियोलसम्म त तपाईँको यो के अरे ग्यासियस एक्सचेन्ज हुने नै भएन। त्यसपछि पनि तपाईँको ल एल्भियोलाईमा गयो अरे, एल्भियोलाईको पनि माथिको पार्टमा त के हुन्छ त घावा हुन्छ, तर यसमा ग्यासियस एक्सचेन्ज हुन्छ त हुँदैन। तल कहाँनिर यो क्यापिलरीहरूको कहाँनिर पार्टमा हुन्छ त तलपट्टिको पार्टमा हुन्छ। भनेपछि यो पार्ट यसलाई के भन्यो त एल्भियोलर डेड स्पेस, र यसलाई के भन्यो भने नि एनाटोमिकल डेड स्पेस। ल यो दुइटैलाई चाहिँ के भन्छ त physiological dead space, dead space है, बुझ्नुभयो? ल डेड स्पेस भनेको भेन्टिलेसन भनेको हावा जाने है त, भेन्टिलेसन भनेको हावा जाने, पर्फ्युजन भनेको रगत, ग्यासियस एक्सचेन्ज हुने है, बुझिन्छ? रगत गएर ग्यासियस एक्सचेन्ज हुने। भनेपछि डेड स्पेस भनेको यस्तो स्पेस जहाँनिर चाहिँ ग्यासियस एक्सचेन्ज हुँदैन, हावा गएर पनि त्यहाँ चाहिँ ग्यासियस एक्सचेन्ज भएन भने त्यसलाई के भन्छ त भने अब पल्मोनरी तपाईँको आर्टरीले त डिअक्सिजनेटेड ब्लड लिएर आइरहेको हुन्छ, त्यसमा त के हुनु पर्यो त? अब अक्सिजनेटेड ब्लड त भरिन पर्यो नि त, त्यो भरिन पाएन भने त्यस्तो अवस्था त्यो त किन चाहियो त, त्यो त मरेको सरह भयो त भन्ने जस्तो कुरा भयो कि, त्यही भएर त्यसलाई के भन्छ त डेड स्पेस। बुझ्यौ? अब तिम्रो एनाटोमिकल भनेको एनाटोमी नै यस्तो छ कि तपाईँको माथिको त्यो रेस्पिरेटरी ट्र्याकमा त ग्यासियस एक्सचेन्ज हुने नै होइन, एल्भियोलाईमा हुने हो, एल्भियोलाईसम्म नआउन्जेलसम्मकोलाई एनाटोमिकल, अनि अर्को भनेको एल्भियोलाईमै पनि हुन्छ, त्यही भएर त्यसलाई एल्भियोलार डेड स्पेस, किनभने एल्भियोलाईको पनि तलको पार्टमा मात्रै क्यापिलरिजहरूले कनेक्टेड भएको हुन्छ, जहाँ जहाँ क्यापिलरीले कनेक्टेड भयो त्यति ठाउँमा मात्रै ग्यासियस एक्सचेन्ज हुन्छ। त्यही भएर अब तपाईँको नभएको ठाउँलाई एल्भियोलर डेड स्पेस, यो दुइटै ठाउँमा त अब तपाईँको हुँदैन, त्यही भएर यसलाई चाहिँ फिजियोलोजिकल डेड स्पेस भनेको चाहिँ यो दुइटैको भयो है, बुझिन्छ? दुइटैको कम्बिनेसन चाहिँ फिजियोलोजिकल डेड स्पेस। कविता बुझ्यौ? ल म अगाडि बढेँ है त।
टोटल लङ क्यापेसिटी भनेको चाहिँ सबै तपाईँको हावा हाम्रो लङ्सले एकोमोडेट गर्न सक्नेलाई चाहिँ टोटल लङ क्यापेसिटी भन्छ है। बुझ्नुभयो? हाम्रो लङ्सले जति हावा एकोमोडेट गर्न सक्छ त्यसलाई भन्छ टोटल लङ क्यापेसिटी भन्छ। ल ल अब जाम हामी, ल अब हामी ट्रान्सपोर्ट अफ ग्यासेसमा जानुपर्छ है त। ल अब ट्रान्सपोर्ट अफ ग्यासेसमा के पर्छ त? ट्रान्सपोर्ट अब हाम्रो ब्लड भनेको चाहिँ के हो त? यस्तो मिडियम हो, त्यसले के गर्छ त भने नि दुइटै यो ग्यासेसहरूलाई ट्रान्सपोर्ट गर्छ होइन। बट यो बोथ अक्सिजन एन्ड कार्बन डाइअक्साइडको बोथको ट्रान्सपोर्ट गर्छ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ? ल भनेपछि दुइटैको ट्रान्सपोर्ट गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो होइन। ल ल अब अर्को भनेको नर्मली अक्सिजन कसरी ट्रान्सफर हुन्छ त भन्ने, यो अक्सिजनले केसँग बाइन्ड गर्छ त भन्ने हिमोग्लोबिनसँग बाइन्ड गर्छ र त्यसले के बनाउँछ त? अक्सी हिमोग्लोबिन बनाउँछ र त्यो त्यसरी ट्रान्सपोर्ट हुन्छ भनेर थाहा पाउनु पर्यो है त। अक्सिजनको ट्रान्सपोर्ट कसरी हुन्छ? ल अक्सिजनको ट्रान्सपोर्ट, ल अक्सिजनले केसँग बाइन्ड गर्छ त? हेमोग्लोबिन। हेमोग्लोबिनसँग बाइन्ड गरिसकेपछि यसले के बनाउँछ? अक्सी हेमोग्लोबिन। र यो के हुन्छ त? यसरी नै के हुँदो रहेछ? ट्रान्सपोर्ट हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अब यसको बारेमा हामीले अलिकति थाहा पाउनुपर्छ है त। ल नर्मली के हुन्छ त भन्यो भने, ल नर्मली आइरन कस्तो अवस्थामा हुन्छ त भन्यो भने फेरस स्टेटमा हुन्छ है त, Fe+ स्टेटमा हुन्छ। र नर्मली एउटा हिमोग्लोबिनले कतिवटा अक्सिजन क्यारी गर्न सक्छ भनेर तपाईँले थाहा पाउनुपर्छ है त। एउटा हिमोग्लोबिनले कतिवटा अक्सिजन क्यारी गर्न सक्छ त? मैले चाहिँ एउटा कुर्सी जस्तो याद गर्छु, एउटा कुर्सीको कतिवटा खुट्टा हुन्छ त भन त चारवटा हुन्छ। भनेपछि नर्मली कतिवटा खुट्टा? चारवटा खुट्टा भने जस्तै यसले पनि कतिवटा क्यारी गर्न सक्छ त भन्ने चारवटा क्यारी गर्न सक्छ भनेर थाहा पाउनु पर्यो है त। अनि अब यसमा एउटा के छ त भने अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ भन्ने हुन्छ है। यो चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट हो हैन। यो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ कुन कन्डिसनमा चाहिँ तपाईँको के हुन्छ त भने राइट सिफ्ट, कुन कन्डिसनमा चाहिँ लेफ्ट सिफ्ट। लेफ्ट सिफ्ट भनेको के हुन्छ त भने नर्मली तपाईँको एकदम सजिलैसँग यो के अरे डिसोसिएट हुन सक्छ कि सक्दैन भन्ने यस्तो कुराहरू चाहिँ तपाईँले थाहा पाउनुपर्छ है त। यो तपाईँले पढ्नु भएको होला बोर्स इफेक्ट यताउता भनेर, अनि यो चाहिँ हामीले थाहा पाउनुपर्छ है त। अनि यसमा कस्तो खालको कर्भ बन्छ भनेर थाहा पाउनुपर्छ। यो एउटा सिग्मोइड कर्भ हो भनेर थाहा पाउनुपर्छ। अनि यसलाई चाहिँ नर्मली भन्दाखेरि अक्सिजन डिसोसिएसन कर्भ पनि भन्छ हैन। अब नर्मली अब कुन कुन फ्याक्टरहरूले गर्दाखेरि चाहिँ हिमोग्लोबिनलाई एकदम इजिली उ गर्छ हैन, त्यो डिसोसिएट गर्नको लागि हेल्प गर्छ, कुन फ्याक्टरहरूले चाहिँ त्यो के अरे यो उहरूलाई चाहिँ डिसोसिएट गर्नको लागि अलिकति गाह्रो बनाउँछ भन्ने जस्तो कुराहरू चाहिँ थाहा पाउनुपर्छ है त। ल म एउटा यो ग्राफ बनाउँछु अनि त्यसपछि त्यसको बारेमा पढौँ, बोर्स इफेक्टहरूको बारेमा पढौँ, अनि त्यसपछि त तपाईँहरूलाई सजिलो भइहाल्छ है त। ल हेर्नु है त, कठिनै बनाउनु भन्दा पनि गुगलमा अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ। ल।
ल है त, यो मैले तपाईहरुलाई दुईटा ग्राफ देखाएँ। यो भनेको अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ भन्छ यसलाई। यो कस्तो खालको कर्भ हुन्छ त भन्ने सिग्मोइड सेपेड है त। यो कस्तो खालको कर्भ छ त? ल सिग्मोइड सेपेड कर्भ हो भनेर थाहा पाउनु पर्यो नि त। कस्तो छ त? यस्तो खालको कर्भ छैन त? छ नि हैन। सबैभन्दा पहिला कुरा के थाहा पाउनुपर्छ त भने सिग्मोइड सेपेड कर्भ हो भनेर थाहा पाउनु पर्यो है त। ल नर्मली अब यसमा हामीले के के प्लट गरेको हुन्छ त भन्यो भने ल हेर्नु त, यतापट्टि हामीले के प्लट गरेको हुन्छ हेर्नु त। यो जहिले पनि यो हाम्रो यो माथिको र तलकोमा हामीले के के गरेको हुन्छ त, एक्स एक्सिस र वाइ एक्सिसमा हामीले के के प्लट गरेको हुन्छ भनेर थाहा पाउनु पर्यो है त। नर्मली हामीले हेर्नु त, यो हामीले उसमा के प्लट गरिरहेछौँ त, यो हाम्रो एक्स एक्सिसमा हामीले के के उ गरिरहेछौँ त भन्यो भने हेर्नु त, हामीले यो एक्स एक्सिसमा हामीले एउटा त के हेरिरहेछौँ भन्यो भने अक्सिजनको हेरिरहेछौँ होइन, अर्को भनेको चाहिँ के हेरिरहेछौँ त भने हेमोग्लोबिनको सेचुरेसन हेरिरहेछौँ। हामीले यही दुईटा चिज हेर्नुपर्ने रहेछ भनेर थाहा पाउनु पर्यो होइन। ल, पर्सेन्टेज सेचुरेसन अफ हेमोग्लोबिन हामीले यतापट्टि हेऱ्यौँ, पर्सेन्टेज सेचुरेसन अफ हेमोग्लोबिन यता हेऱ्यौँ। ल अनि अर्को भनेको एक्स एक्सिसमा चाहिँ हाम्रो के छ त भन्ने ल अक्सिजनको होइन, partial pressure of the oxygen होइन, पार्सियल प्रेसर अफ अक्सिजन हेरिरहेछौँ है त। यो दुईटा चिज हामीले हेरिरहेछौँ भनेर थाहा पाउनु पर्यो। पहिला सबैभन्दा पहिला कुरा यो थाहा पाउनु पर्यो र अर्को भनेको यो कर्भ कस्तो हुन्छ त भन्यो भने सिग्मोइड सेपेड कर्भ हुन्छ भनेर थाहा पाउनु पर्यो है त। ल नर्मल्ली एल्भियोलाईमा के हुन्छ त भन्यो भने ल कस्तो कन्डिसनमा चाहिँ तपाईँले के थाहा पाउनुपर्छ त भने अक्सी हेमोग्लोबिन फर्मेसन हुनको लागि चाहिँ हामीलाई त ट्रान्सपोर्ट गर्नुपर्ने छ होइन। ल अक्सी हेमोग्लोबिन बन्नको लागि फेभरेबल ल सुइटेबल इन्भाइरोमेन्ट भनेको कस्तो हो भनेर थाहा पाउनुपर्छ है त। नर्मली हाम्रो एल्भियोलाईमा हाम्रो के हुन्छ त भने जब तपाईँको high partial pressure of oxygen हुन्छ, धेरै अक्सिजन केसँग बाइन्ड हुन सक्छ हेमोग्लोबिन, तर लो के हुनु पर्यो partial pressure of the carbon dioxide, हामीलाई अक्सिजन बाइन्ड गर्नु परिरहेछ होइन। अनि अर्को भनेको लेस H+ concentration होइन, लो टेम्परेचर भएको राम्रो, लो टेम्परेचर भएको राम्रो होइन। यसले चाहिँ के गर्छ त भने यसले चाहिँ अक्सी हेमोग्लोबिन बनाउनको लागि चाहिँ HbO2 बनाउनको लागि चाहिँ एकदम के गर्छ त भने फेभरेबल कन्डिसन हो भनेर थाहा पाउनु पर्यो है त। नर्मल्ली अर्को भनेको के थाहा पाउनु पर्यो त भन्दाखेरि जहाँनिर चाहिँ अक्सिजन कम छ अथवा high partial pressure of carbon dioxide छ अथवा हायर H+ concentration छ, हायर टेम्परेचरहरू छ, त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त भन्यो भने dissociation of oxygen from the haemoglobin हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि HbO2 बनाउनको लागि यो कुराहरू एकदम राम्रो भयो। अब यसलाई डिसोसिएसन गर्नको लागि, डिसोसिएसन भनेको हेमोग्लोबिन र अक्सिजन अब के गर्नु पर्यो, छुट्टिनु पर्यो एक आपसमा। यो हुनको लागि चाहिँ कस्तो कन्डिसन चाहिँ फेभरेबल, कस्तो कन्डिसन चाहिँ फेभरेबल हुँदो रहेछ त भन्यो भने डिसोसिएसन हुनको लागि चाहिँ के चाहियो त, ल हेर्नु त, लो तपाईँको के चाहियो partial pressure of oxygen, low के अरे high partial pressure of carbon dioxide होइन। अब high H+ concentration, high के भयो त टेम्परेचर। भनेपछि यो फर इक्जाम्पल तपाईँ माउन्टेन चढ्न जानुभएको छ भने तपाईँको यो बडीले के गरिदिन्छ त भने यो यस्तो कन्डिसनमा चाहिँ अक्सिजन र हेमोग्लोबिनलाई के गरिदिँदो रहेछ भने के गरिदिँदो रहेछ त यो के अरे डिसोसिएट गरिदिँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि नर्मल्ली तपाईँको राइट सिफ्ट हुने भनेको चाहिँ के रहेछ त भने अक्सिजन र हेमोग्लोबिन के हुने त डिसोसिएट हुने है त। भनेपछि यसलाई चाहिँ के भन्छ भने राइट सिफ्ट, यसलाई चाहिँ के भन्छ त भने लेफ्ट सिफ्ट भनेर थाहा पाउनु पर्यो। ल हेर्नु त, मैले अहिलेसम्म केही भनेको छैन। यो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भमा हेर्नु त दुईटा चिज हुँदो रहेछ। यतापट्टि भनेको पार्सियल प्रेसर अफ अक्सिजन छ, यसमा चाहिँ हेमोग्लोबिनको के छ त पर्सेन्टेज छ। यो हामीले कर्भ निकाल्दा कस्तो भइरहेछ, यता भइरहेछ। भनेपछि यदि अक्सिजन र हेमोग्लोबिन छुट्टिरहेछ भन्नुको मतलब त्यो के भइरहेछ, राइटमा गइरहेछ। राइट भनेको के भइरहेछ, डिसोसिएट भइरहेछ।
यसको लेफ्टमा जानु भनेको यो के भइरहेछ, अक्सिजन र हेमोग्लोबिन के भइरहेछ त, बाइन्ड भइरहेछ है त। लेफ्टमा जाने भनेको बाइन्ड भइरहेछ, अक्सिजन प्लस हेमोग्लोबिन है त। यतापट्टि यो के अरे लेफ्टमा गयो भने, अब राइटमा गइरहेछ भने नि अक्सिजन र हेमोग्लोबिन चाहिँ के भइरहेछ, डिसोसिएट भइरहेछ। यो कुन कन्डिसनमा चाहिँ डिसोसिएट हुन्छ भन्ने, अब पार्सियल प्रेसर अफ अक्सिजनै कम छ अथवा तपाईँको कार्बन डाइअक्साइड बढी छ अथवा हाई पिएच के अरे एच प्लस आयन एकदम धेरै भयो अथवा हाई टेम्परेचर भयो भने त्यसलाई छुट्याइदिन्छ। यदि तपाईँको high partial pressure of the oxygen छ भने त अझै धेरै के हुन्छ, हेमोग्लोबिनसँग बाइन्ड गरिदिन्छ, लेफ्ट सिफ्ट हुने भयो होइन। हामीलाई राइट सिफ्ट भएको राम्रो भयो, किनभने नि तपाईँको धेरैभन्दा धेरै के चाहियो त, हामीले अक्सिजन पाउने भयो नि त टिस्युले होइन। भनेपछि अर्को भनेको low partial pressure of the carbon डाइअक्साइडमा त्यस्तो हुने भयो। अर्को भनेको लेस एच प्लस कन्सन्ट्रेसन र लो टेम्परेचरमा चाहिँ अक्सिजन हेमोग्लोबिनसँग बाइन्ड भएर झन् बस्दिने भयो भनेर थाहा पाउनु पर्यो है त। ल, अब नर्मल्ली P50 भनेको चाहिँ ठ्याक्क बिचको पार्टलाई चाहिँ P50 भन्छ होइन। त्यो भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि यसमा चाहिँ तपाईँको 50% हेमोग्लोबिन चाहिँ के हुन्छ त भने नि स्याचुरेटेड विथ अक्सिजन भयो भने चाहिँ त्यसलाई P50 भन्छ। त्यो तपाईँलाई त्यति डिटेलली पनि चाहिँदैन है त। अनि अर्को भनेको बोर्स इफेक्ट है त। बोर भनेको कस्तो बोर गरिदियो भनेर याद गर्थेँ क्या मैले चाहिँ है त, कस्तो बोर गरिदियो यार भनेर याद गर्नु है त। बोर्स इफेक्ट भनेको चाहिँ के हो त भन्यो भने हेर्नु त, तपाईँको CO2 को कन्सन्ट्रेसन होइन, ल effect of CO2 concentration on dissociation of hemoglobin, on dissociation of hemoglobin। तपाईँको यो भनेको चाहिँ अर्को त्यो कस्तो भन्दाखेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड भइरहेको हुन्छ नि केटाकेटीहरूको, अर्को एउटा राम्रो केटा आएर तपाईँको के गरिदिनु भन्दाखेरि उनीहरूको भाँड भैलो बनाइदिने भने जस्तो टाइपको भयो होइन। नर्मली कस्तो भन्दाखेरि ल हेर्नु है त, बोर्स इफेक्ट भनेको पोजिटिभ र नेगेटिभ इफेक्ट दुइटै हुनसक्छ है त। यदि तपाईँको हाई CO2 concentration भयो भने, हाई CO2 concentration भयो भने के हुन्छ, अक्सिजन र हेमोग्लोबिनको के हुन्छ त, डिसोसिएट हुन्छ ल होइन। यो भनेको चाहिँ अब यदि तपाईँको लो CO2 भयो भने के हुन्छ त, अक्सिजन एन्ड हेमोग्लोबिनको के हुन्छ त भन्यो भने के हुन्छ त, यो हाम्रो झन् के हुन्छ त, बाइन्ड हुन्छ, हामीलाई थाहा छ। भनेपछि यस्तो इफेक्टलाई मात्र चाहिँ के भन्छ, बोर इफेक्ट भन्छ। तर यही नेगेटिभ इफेक्टलाई चाहिँ के हुन्छ त, नेगेटिभ भनेको हाई CO2 कन्सन्ट्रेसनले अक्सिजन र हेमोग्लोबिनलाई चाहिँ डिसोसिएट गरिदिनलाई चाहिँ ह्याल्डेन इफेक्ट भन्छ, ह्याल्डेन इफेक्ट। ल भनेपछि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि partial pressure of the carbon डाइअक्साइडको कन्सन्ट्रेसनले चाहिँ अब तपाईँको के हुन्छ त भन्यो भने डिटरमाइन गर्दो रहेछ अक्सिजन र हेमोग्लोबिनको जोडीलाई टुक्र्याउने कि बचाउने भन्ने कुरा। फेरि एकचोटि सुन्नुहोस् है त, म एकचोटि फेरि भनिदिन्छु, एकचोटि राम्रोसँग बुझ्नुहोस् है। यो अक्सिजन हेमोग्लोबिन डिसोसिएसन कर्भ भनेको एउटा हेमोग्लोबिनले चारवटा अक्सिजनसँग बाइन्ड गर्छ है त, त्यो कुरा याद गर्नु पर्यो है त। नर्मल्ली यो बाइन्ड गर्नको लागि एकदम फेभरेबल चिजहरू के के हो त भन्यो भने धेरै अक्सिजन भयो भने धेरै बाइन्ड गर्नु पायो, अथवा कार्बन डाइअक्साइड दुश्मन चाहिँ के हुनु पर्यो, कम हुनु पर्यो, एच प्लस पनि आयन पनि के हुनु पर्यो, कम हुनु पर्यो, टेम्परेचर पनि कम हुनु पर्यो। जाडो भयो भने त्यो बाइन्ड हुने भयो, एच प्लस आयन कम भयो भने त्यो के हुने भयो, बाइन्ड हुने भयो होइन। त्यस्तै अब दुश्मन आयो, फेरि हेर्नुहोस्, कार्बन डाइअक्साइड धेरै भयो छुट्याइदिन्छ यसले होइन, गुन्डै धेरै आयो भने त मारिहाल्छ नि होइन, केटाकेटीको लभ अफेयर छुट्याइदिन्छ नि हेर्नुहोस् होइन। अर्को भनेको के भयो त भन्दाखेरि partial pressure of the oxygen के भयो, कम भयो। अब अक्सिजनै हेमोग्लोबिनसँग बाइन्ड गर्नु छ, त्यही नै कम भएपछि त कसरी बाइन्ड गर्छ भन्ने कुरा आयो है त। अर्को भनेको एच प्लस के भयो, धेरै भयो, अथवा हायर टेम्परेचर भयो भने नि पसिना पसिना निकालेर छुट्याइदिन्छ भनेर याद गरिदिनुहोस् है त। भनेपछि रिलेसनसिप अफ होइन, भनेपछि त partial pressure of the carbon डाइअक्साइडले त के गर्दो रहेछ त, एउटा यस्तो एउटा फ्याक्टर रहेछ, त्यसले पनि तपाईँको हिमोग्लोबिन र अक्सिजनको बाइन्डिङ क्यापेसिटी, छुट्याउने क्यापेसिटीलाई डिटरमाइन गर्दो रहेछ। त्यही भएर यसलाई चाहिँ भन्यो बोर्स इफेक्ट। अनि तपाईँको धेरै partial pressure of the carbon dioxide भयो भने त के गरिदिन्छ त भन्यो भने यसले त झन् धेरै छुट्याइदिने भयो। त्यस्तो खालको इफेक्टलाई चाहिँ के भन्यो त भन्ने ह्याल्डेन इफेक्ट। त्यही भएर नेगेटिभ बोर्स इफेक्टलाई चाहिँ के भन्छ त भन्ने ह्याल्डेन इफेक्ट भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ?
ल है त, म फेरि भनिदिन्छु, पर्खिनु पर्खिनु। ल, ह्याल्डेन इफेक्ट भनेको चाहिँ नेगेटिभ अफ बोर्स इफेक्टलाई चाहिँ के भन्छ, मैले एउटा शब्द भने है त, negative Bohr's effect is called Haldane effect भनेर थाहा पाउनु पर्यो है त। ह्याल्डेन इफेक्ट भनेको के हो त भन्यो भने ल यो तपाईँको जुन यो के अरे यो कार्बन डाइअक्साइड एकदम धेरै ऊ भयो नि होइन, तपाईँको यो अब हामीले चाहिँ कार्बन डाइअक्साइडको लागि रिमुभलको लागि चाहिँ यो ठिक हो के होइन, ह्याल्डेन इफेक्ट चाहिँ ठिक हो भनेर थाहा पाउनु पर्यो होइन। भनेपछि नर्मली ल कस्तो हुन्छ भन्दाखेरि ह्याल्डेन इफेक्टमा चाहिँ के हुन्छ भने डिअक्सिजनेटेड हेमोग्लोबिनको चाहिँ होइन, डिअक्सिजनेटेड हेमोग्लोबिनको एकदम higher affinity for carbon dioxide र H+ आयनको लागि हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो होइन। त्यसले गर्दा चाहिँ CO2 को ट्रान्सपोर्ट हुन्छ होइन, कहाँ कहाँ त भन्दाखेरि टिस्युजबाट लङ्समा त्यसको इफेक्ट ट्रान्सफर हुने भएको त्यस्तो खालको इफेक्टलाई चाहिँ के भन्छ त भन्यो भने हाम्रो यो के अरे ह्याल्डेन इफेक्ट भन्छ भनेर थाहा पाउनु पर्यो है त। बोर्स इफेक्ट भनेको के हो त भन्यो भने नर्मली तपाईँको अक्सिजन है त, नर्मली तपाईँको अक्सिजन होइन तपाईँको हेमोग्लोबिनसँग त के हुन्छ, बाइन्ड हुन्छ नि। अब त्यसमा चाहिँ CO2 ले कस्तो खालको इफेक्ट देखायो त्यस्तो खालकोलाई चाहिँ के भन्छ त भन्यो भने तपाईँको यसलाई चाहिँ बोर्स इफेक्ट होइन। CO2को इफेक्ट तपाईँको केलाई देखायो त भन्दाखेरि यो तपाईँको अक्सिजन र हेमोग्लोबिनसँग बाइन्ड हुने क्यापेसिटीलाई देखायो भने त्यसलाई भन्यो बोर्स इफेक्ट। ह्याल्डेन इफेक्ट भनेको चाहिँ के हो त भन्ने जुन यो हेमोग्लोबिन हुन्छ नि यसको चाहिँ हाई यो के अरे तर अक्सिजनेटेड हेमोग्लोबिनको हायर एफिनिटी के अरे ऊ केमा हुन्छ त भन्यो भने हेमोग्लोबिनले त अक्सिजनसँग बाइन्ड गर्छ, तर कस्तो हुन्छ त भन्दाखेरि डिअक्सिजनेटेड हेमोग्लोबिनको चाहिँ होइन, डिअक्सिजनेटेड हेमोग्लोबिनको चाहिँ एकदम हायर एफिनिटी हुन्छ केसँग त भन्दाखेरि कार्बन डाइअक्साइडसँग है त। अनि त्यसले गर्दा चाहिँ के हुन्छ त कार्बन डाइअक्साइडलाई चाहिँ टिस्युजबाट लङ्समा लिएर आउने प्रोसेसलाई चाहिँ के भन्छ भन्यो भने ह्याल्डेन इफेक्ट। अनि त्यसपछि यो के अरे अक्सिजनलाई टुक्र्याएर टिस्युजमा लानेको लागि इफेक्टलाई चाहिँ के भन्छ त बोर्स इफेक्ट है त। भनेपछि ठ्याक्क उल्टो भयो क्या, बुझ्नुभयो? बोर्स इफेक्ट भनेको बोर्स इफेक्टले चाहिँ के गर्छ भन्दाखेरि बोर्स इफेक्ट भयो भने चाहिँ तपाईँको हायर यो उसको कारणले गर्दा चाहिँ झन् तपाईँको टिस्युजमा है त। यसको एकदम सिम्पल लोजिक चाहिँ के हो त भन्दाखेरि बोर्स इफेक्टले गर्दाखेरि चाहिँ अक्सिजन र हेमोग्लोबिनको छुट्टेर यो तपाईँको अक्सिजन चाहिँ टिस्युले पाउँछ, अक्सिजन चाहिँ टिस्युले पाउँछ है त। ह्याल्डेन इफेक्ट चाहिँ के हो त भन्यो भने ल हेर्नु त, ह्याल्डेन इफेक्ट चाहिँ के हो त भन्दाखेरि यो जुन हाम्रो यो कार्बन डाइअक्साइड हुन्छ नि, कार्बन डाइअक्साइड चाहिँ केसँग ऊ हुन्छ त भन्यो भने यो चाहिँ डिअक्सिजनेटेड कार्बन डाइअक्साइड चाहिँ केसँग बाइन्ड हुन्छ त फेरि भन्यो भने तपाईँको हेमोग्लोबिनसँग बाइन्ड हुने भयो। अनि यसले कार्बन डाइअक्साइड चाहिँ कहाँबाट लिएर आइदिन्छ त टिस्युजबाट केमा लिएर आइदिन्छ, लङ्समा लिएर आइदिन्छ, लङ्सबाट बाहिर होइन सराउन्डिङ इन्भाइरोमेन्टमा लिएर आइदिन्छ। अनि त्यो भएपछि चाहिँ कार्बन डाइअक्साइडको के हुन्छ त बाहिर फालिन्छ, बाहिर कार्बन डाइअक्साइडलाई बाहिर इन्भाइरोमेन्टमा फाल्ने इफेक्ट भनेको ह्याल्डेन इफेक्ट हो। बोर्स इफेक्ट भनेको चाहिँ अक्सिजनलाई तपाईँको टिस्युसम्म पुर्याउने इफेक्टलाई चाहिँ के भन्छ त, अब नर्मली रगतबाट त जान्छ भनेपछि अक्सिजन र हेमोग्लोबिन बाइन्ड भएर जान्छ, टिस्युजमा पुगेपछि यदि तपाईँको यो बोर्स इफेक्ट भएन भने त पार्सियल प्रेसर अफ कार्बन डाइअक्साइडले यसलाई टुक्राइदिएन भने त यो टिस्युजमा त टिस्युजले अक्सिजन लिन पाएन हो। यस्तो टुक्राइदिने प्रोसेसलाई भन्छ के भन्छ त बोर्स इफेक्ट। यहाँबाट टुक्रिसकेपछि कार्बन डाइअक्साइड बन्छ, यो कार्बन डाइअक्साइडलाई फेरि हेमोग्लोबिनले लिएर आएर तपाईँको कहाँ लिएर आउँछ त भन्यो भने फाइनली फेरि लङ्सको एल्भियोलाई हुँदै बाहिर निकालिदिने यस्तो प्रोसेसलाई चाहिँ भन्छ ह्याल्डेन इफेक्ट। भनेपछि बोर्स इफेक्टको ठ्याक्क नेगेटिभ इफेक्टलाई चाहिँ के भन्छ त भन्यो भने ह्याल्डेन इफेक्ट भन्छ है। बुझ्नुभयो? नबुझ्यो भने म फेरि भन्छु। बुझ्नुभयो कि भएन? एकचोटि फेरि भन्नु त, म फेरि भन्छु नत्र। बुझ्नुभयो? एकचोटि भन्नु त, बुझ्नुभयो कि भएन? त्यो डिसोसिएसनको एक्सपिरेसन इन्सपिरेसन भन्ने नै हुँदैन है ससिता। कस्तो हुन्छ भन्दाखेरि एकचोटि फेरि भन्छु है त, एकचोटि फेरि हेर्नुहोस्, हाम्रो हेर्नु है त। मैले के गरेँ, सास फेरेँ, सास फेरेपछि यो लङ्स, ल लङ्स भयो है त, लङ्स।
यो लङ्समा के भयो त भने नि तपाईँको के गयो, अक्सिजन गयो गयो हैन। अक्सिजनबाट तपाईँको यहाँको ल ल यो मानौँ यो एल्भेलाई र यहाँको यो क्यापिलरिज, ल यो क्यापिलरिज र एल्भेलाई बिचको ग्यासियस एक्सचेन्ज भइसकेपछि ल तपाईँको के हुन्छ त, पल्मोनरी भेनमा त के हुन्छ, अक्सिजनेटेड ब्लड आउँछ आउँछ। पल्मोनरी भेन हुँदै फाइनली के हुँदै जान्छ, एउटा हुँदै तपाईँको के हुन्छ, यो त क्यारी त गरेको छ। यो क्यारी गर्दाखेरि अक्सिजनलाई कसरी क्यारी गरेको छ, हेमोग्लोबिनले, अक्सी हेमोग्लोबिन भएर क्यारी गरेको छ। एउटाबाट धेरै धेरै हाम्रो शरीरको टिस्युजहरूमा जान्छ जान्छ, के को फर्ममा जान्छ, अक्सिजन र हेमोग्लोबिनको फर्ममा। यदि तपाईँले यसलाई टुक्राइदिनु भएन भने हाम्रो शरीरले कसरी तपाईँको अक्सिजन लिन पाउँछ त भन्ने कुरा भयो। अब यसलाई टुक्राइदिने इफेक्टलाई चाहिँ के भन्छ, बोर्स इफेक्ट। Bohr's effect. यसलाई टुक्राइदिन्छ, टुक्राएर तपाईँको अक्सिजन चाहिँ केले पायो त, अब टिस्युजले पायो। जब अक्सिजन टिस्युजले पायो, यो फेरि के हुन्छ त, अब यहाँबाट कार्बन डाइअक्साइड बन्छ, टिस्युजले पनि सेलुलर रेस्पिरेसन त हुन्छ, अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फालिदिन्छ। यो कार्बन डाइअक्साइड त यही टिस्युजमै बसिरह्यो भने त नराम्रो भयो। फेरि यसलाई हेमोग्लोबिनले के गर्छ, क्यारी गरेर लिएर आउँछ, फाइनली कहाँ लिएर आइदिन्छ, एल्भियोलाईमा लिएर आइदिन्छ। फेरि यो बाटो हुँदै अब यो चाहिँ एउटाबाट भइरहेको थियो, अब हाम्रो भेनबाट हुँदै आउने भयो होइन, भेनले लिएर आउँछ लिएर आउँछ लिएर आउँछ। अब हाम्रो चाहिँ यसमा चाहिँ ल पल्मोनरी आर्टरीबाट हुँदै तपाईँको केमा यो के अरे उसमा केमा आइपुग्यो त, फेरि फाइनली केमा आइपुग्यो त, यदि लङ्समा आउँछ यसरी अनि बाहिर एक्सेल गरिदिन्छ भने यसलाई चाहिँ के भन्छ त, ह्याल्डेन इफेक्ट भन्छ। भनेपछि ठ्याक्कै बोर्स इफेक्टको उल्टो भनेको चाहिँ के हो त, ह्याल्डेन इफेक्ट। भनेपछि अक्सिजनलाई भित्र लगेर टुक्र्याएर टिस्युजलाई दिने भनेको बोर्स इफेक्ट होइन, त्यसलाई टुक्र्याउनको लागि हेल्प गर्ने भनेको partial pressure of the carbon डाइअक्साइडको concentration धेरै भएर होइन। अर्को भनेको अब तपाईँको यो के हुन्छ त भने नि त्यो अब टिस्युजले अक्सिजन पाइसक्यो, पाइसकेपछि अनि फेरि के गर्छ त भने नि फेरि त्यो हेमोग्लोबिनले के लिएर आइदिन्छ त भने नि कार्बन डाइअक्साइड लिएर आउँछ, लिएर आइसकेपछि फेरि यसलाई उल्टो इफेक्ट गराइदिन्छ, त्यसलाई भन्छ ह्याल्डेन इफेक्ट। एउटा हेमोग्लोबिनले चारवटा अक्सिजन लान्छ है, चारवटै अक्सिजन लान्छ, अनि त्यही चारवटै अक्सिजन टुक्राइदिने भयो। त्यस्तो हेमोग्लोबिन त कति धेरै हुन्छ, त्यही भएर त तपाईँको जो मान्छेमा एनिमिया हुन्छ नि, हेमोग्लोबिनै कम हुन्छ, त्यस्तो मान्छेहरूमा चाहिँ तपाईँको अक्सिजनहरू राम्रोसँग नगएर चाहिँ एकदम सासहरू फेर्न गाह्रो भइरहेको हुन्छ है। है बुझ्नुभयो? बुझ्नुभयो है। ल ल अब अलिअलि तपाईँले अब हाइपोक्सिया भनेको थाहा पाउनुपर्छ है त। हाइपोक्सिया, ल एउटा भनेको हाइपोक्सिया है त। हाइपोक्सिया भनेको कस्तो हो भन्दाखेरि अब टिस्युजले चाहिँ के पाएन त, अक्सिजन पाएन है त। टिस्युजले के पाएन त भन्दाखेरि अक्सिजन पाएन भने त्यसलाई के भन्छ त भने हाइपोक्सिया भन्छ। एउटालाई भन्छ एनेमिक हाइपोक्सिया, अर्कोलाई के भन्छ त भने एस्फिक्सिक हाइपोक्सिया भन्छ। एनेमिक हाइपोक्सिया भनेको तपाईँको हेमोग्लोबिन नै कम छ, त्यसले अक्सिजनै लान पाएन भने त्यसलाई एनेमिक हाइपोक्सिया भन्छ है त। अर्कोलाई भन्छ एस्फिक्सिक हाइपोक्सिया भन्छ। त्यसमा चाहिँ के हुन्छ त भने ल तपाईँको अक्सिजन कन्टेन्ट नै कम छ होइन, हाइपोक्सिक होइन, त्यो के भयो त भन्दाखेरि हामीले लेख्दाखेरि नै यो नाक मुखबाट लेख्दा अघि नै अक्सिजन कम छ भने त्यसलाई एस्फिक्सिक अथवा सफोकेसन हाइपोक्सिया भन्छ। अर्कोलाई चाहिँ एनेमिक हाइपोक्सिया भन्छ। एनेमिक भनेको चाहिँ तपाईँले राम्रै सास लिनु भएको छ भने पनि तपाईँको के भयो त रगत हेमोग्लोबिन होइन, हेमोग्लोबिन कम भएर तपाईँको के भयो त भन्दाखेरि कम अक्सिजन ट्रान्सफर गर्यो भने चाहिँ त्यसलाई के भन्छ त भने के भन्दो रहेछ, एनेमिक हाइपोक्सिया। यदि हेमोग्लोबिन नै कम छ भन्यो भने त्यसलाई के भन्नु पर्यो, एनिमिक। अर्कोलाई चाहिँ एस्फिक्सिक भनेको, एस्फिक्सिया भनेको चाहिँ तपाईँको के छ त भने यसमा चाहिँ तपाईँको अक्सिजनै के भइरहेछ त तपाईँले राम्रोसँग लिन पाउनु भएन होइन, सफोकेसन हुने के होइन। हाम्रो एस्फिक्सिया भनेको चाहिँ सफोकेसन हुने, त्यस्तोलाई चाहिँ एस्फिक्सिया भन्छ है त। हेमोग्लोबिन नै कम भएर एनिमिक भएर तपाईँको हेमोग्लोबिन नै कम भएपछि त अक्सिजनै के भयो त कम लान पाउने भयो भनेपछि त्यस्तो कन्डिसनलाई भन्छ एनिमिक हाइपोक्सिया है त, एनिमिक हाइपोक्सिया। अर्कोलाई भन्छ ब्रोन्कियल आस्थमा। एउटा तपाईँले थाहा पाउनुपर्छ, ब्रोन्कियल आस्थमा भनेको केही पनि होइन, एलर्जीले गर्दा तपाईँको नर्मल हुन्छ है ससिता, नर्मल हुन्छ है त। ल, ब्रोन्कियल आस्थमा भनेको चाहिँ के हो त भन्यो भने यो जुन ब्रोन्काई हुन्छ नि, ब्रोन्काईमा जब एलर्जेन आउँछ नि, एलर्जेन भनेको तपाईँको घरको धुलो यताउता, त्यस्तो धुलोले गर्दा जब यो एलर्जेन इन्ट्री हुन्छ, इन्ट्री भएपछि तपाईँको हाम्रो यो ब्रोन्काईहरूको स्मुथ मसल के हुन्छ त कन्स्ट्रिक्सन हुन्छ। जब कन्स्ट्रिक्सन हुन्छ यो सानो न्यारो जस्तो भइदिन्छ, यहाँबाट हावा जान गाह्रो हुन्छ, त्यही भएर के हुन्छ त दम भन्छन्, तर दम होइन है, ब्रोन्कियल आस्थमा भनेको दम होइन। दम भनेको चाहिँ खास मेन के हो त भने बुढाबुढीमा हुने सिओपिडीलाई चाहिँ दम भन्छ। त्यस्तै खालको टाइपको नै हो, तर यो चाहिँ रिभर्सिबल हो है त। तपाईँले त्यो इनहेलर दिँदा ठिक हुन्छ भने त्यस्तोलाई भन्छ ब्रोन्कियल आस्थमा है त। अब यदि लङको टिस्युको इन्फेक्सन भयो भने त्यसलाई भन्छ निमोनिया है त। लङको टिस्युको होइन इन्फेक्सन भयो भने त्यसलाई निमोनिया भन्छ। अर्को एउटा थाहा पाउनु पर्ने भनेको साइनोसिस। साइनोसिस भनेको चाहिँ कस्तो हुने भन्दाखेरि नर्मली हामीले अहिलेसम्म कुरा गरेको त के हो त अक्सिजनेटेड हेमोग्लोबिन हो नि त। यदि तपाईँको डिअक्सिजनेटेड हेमोग्लोबिन चाहिँ धेरै भयो शरीरमा भयो भने त्यो गर्दाखेरि निलो हुन्छ होइन, हाम्रो ब्लुइस डिस्कलरेसन हुन्छ, त्यसलाई नै के भन्छ त भन्यो भने हामीले के भन्नुपर्छ त साइनोसिस। त्यसलाई के भन्छ त भन्यो भने साइनोसिस है त। यो कुरा थाहा पाउनु पर्यो तपाईँले। अनि अर्को भनेको हाइपर क्याप्निया भनेको चाहिँ यदि हाम्रो शरीरमा चाहिँ CO2 को कन्सन्ट्रेसन चाहिँ एकदमै धेरै बढ्यो भने त्यस्तो कन्डिसनलाई के भन्छ त भन्यो भने हाइपर क्याप्निया भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो। अर्को एउटा पर्टुसिस भन्ने छ है, हुपिङ कफ भन्ने छ, यो बोर्डेटेला पर्टुसिस भन्ने अर्ग्यानिजमले गर्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि खोक्छ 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 अनि ख्वाक्क गर्दाखेरि चाहिँ अनि यो बच्चा चाहिँ एकदम के हुन्छ त यो तपाईँको यो उसले गर्दाखेरि चाहिँ यो बच्चा चाहिँ हु गरेर यस्तो साउन्ड प्रडक्सन गर्छ, त्यही भएर हुप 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 गर्ने भन्छ त्यसलाई, हुपिङ कफ भन्छ। त्यही भएर होइन पर्टुसिसको खोक्दा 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 पुरै साइनोसिस भएर यो बच्चा चाहिँ एकदम बिजोक हुन्छ है त, त्यस्तोलाई भन्छ पर्टुसिस अथवा हुपिङ कफ होइन। हामीले यसको भ्याक्सिन दिन्छौँ, आजकल चाहिँ त्यस्तो कमन छैन। ल बुझ्यौ मेरो भाइ बहिनीहरू? तिमीहरूले कति बुझ्यौ कति बुझेनौ? ल साइनोसिस भनेको त बुझिहाल्यौ होइन, तिम्रो डिअक्सिजनेट हाम्रो हुनुपर्ने अक्सिजनेटेड हिमोग्लोबिन, तर डिअक्सिजनेटेड हिमोग्लोबिन भयो भने चाहिँ तपाईँको नराम्रो खालको अक्सिजनले हेमोग्लोबिनसँग बाइन्ड गर्यो भने चाहिँ त्यसलाई के भन्छ त साइनोसिस। त्यसले गर्दा चाहिँ निलो हुन्छ, भनेपछि भेनस ब्लड जस्तो आउनु पर्यो कि। एनोक्सिया भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि अलिकति पनि अक्सिजन भएन टिस्युज अथवा अर्गन्सलाई भयो भने त्यसलाई एनोक्सिया भन्छ, अलिकति पनि नहुने। हाइपोक्सिया भनेको चाहिँ कम हुने है, कुरो उस्तै हो तर एनोक्सिया भनेको चाहिँ अलिकति पनि नहुने, बुझ्नुभयो? एनिमिक हाइपोक्सिया भनेको चाहिँ तपाईँको हेमोग्लोबिन कम भएर हेमोग्लोबिनले अक्सिजन लाने हो, त्यसले गर्दाखेरि चाहिँ हेमोग्लोबिन नै कम भएपछि त अक्सिजन लान सकेन, त्यस्तोलाई भन्छ एनिमिक हाइपोक्सिया। एनोक्सिया भनेको चाहिँ अलिकति पनि अक्सिजन भएन, टिस्युले पाउँदै पाएन भने एनोक्सिया। हाइपोक्सिया भनेको चाहिँ कम भयो तर पाउन चाहिँ पाइरहेको हुन्छ।